सालको क्रान्ति हामीले गरेको, प्रजातन्त्र हामीले ल्याएको भनेर नेपाली काङ्ग्रेसले खुब हामीले भन्ने कालो काङ्ग्रेस भन्छौँ। हामीले नेपालमा लोकतान्त्रिक तपाईँको पद्धति स्थापना गरेको हामी हो भनेर कसले दाबी गर्छ? नेपाली काङ्ग्रेसले गर्छ बढीभन्दा बढी। नेपालमा काङ्ग्रेस र कम्युनिस्ट पार्टीले राजनीतिक सङ्घर्ष चाहिँ गर्यो, तर त्यसको उपलब्धि चाहिँ कहाँ बुझायो भनेदेखि दिल्लीमा लगेर बुझायो के। त्यसको परिणाम हो राजा त्रिभुवन इन्डियामा भागेर दूतावासमा गएर नेपालमा पछि राजा भएर आएका। तपाईँ हाम्रो नेपाली सेनालाई एउटा सानो गोली किन्नु पर्दाखेरि, एउटा सानो सकेट बम बनाउँदाखेरि भारतको स्वीकृति लिनुपर्छ हाम्रो नेपाली सेना। हाम्रो देश के तपाईँको चाहिँ तपाईँहरू हातमा रहेछ? हामीले यत्रो 70 वर्षसम्म यो काङ्ग्रेस भन्ने पार्टीले किन भोट हाल्यो त हिजोको दिनमा? 2015 सालको निर्वाचनमा अमेरिकाबाट 2 लाख रुपियाँ डलर लिएको रहेछ, त्यतिखेर मागेर छ कि बीपी कोइरालाले निर्वाचन लड्नको लागि के। यदि नेपालमा 2015 सालमै यो हिजो अस्ति गरेको संविधान सभाको चुनाव 15 सालमै गरेको भए के हुन्थ्यो? नेपाल पहिल्यै सिक्किमीकरण भइसक्थ्यो। दुश्मन राखेर दुईटा छिमेकीले पिराउने व्यक्तिले राख्छ होला कसैले? राजा महेन्द्रले बीपी कोइरालालाई चीन र भारतको विश्वासमा लिँदै काङ्ग्रेसको तपाईँको चाहिँ बीपी कोइरालाले जेल कोचाएको हो कि त्यतिकै कोचाएको होइन। महेन्द्रले झुकाइसक्यो, नेपालमा हिन्दू राष्ट्र घोषणा गर्यो भने हामी समर्थन गर्छौँ भनेर 19 सालमा फसाइसक्यो। फेरि उसले के गर्यो भनेदेखि 13 महिने नाकाबन्दी गराएर राजा वीरेन्द्रलाई अघि 2007 सालमा सम्झौता गरेको छ नि, एउटा तपाईँको गोली सुद्धा किन्न नपाउने अधिकार सम्झौता गरेको छ नि, त्यसलाई स्वीकार न बाध्य बनाउन लगाए कसलाई? वीरेन्द्रलाई। मदन भण्डारी नमारेपछि के गर्नु पर्यो त्यसलाई? उसलाई श्याम दाम दण्ड भेद प्रयोग गर्दा पनि उसले मानेन। नमानेपछि के गर्ने? अन्तिम भनेको त उसले सिद्धाउने हो। सिद्धाउँदा पनि कसरी सिद्धाउने त? अब उसलाई सिधै ठाडै जनताको अगाडि लगेर मार्नु मिलेन होइन। सकभर त दुर्घटनाको नाममा मार्नु पर्यो र जनता सडकमा नआओस् सकभर भन्ने नीति त अप्नाउनु पर्यो भनेदेखि षड्यन्त्रपूर्वक ढङ्गबाट 10 ढुङ्गामा एउटा दुर्घटनाको नाममा मदन भण्डारी सकाएपछि के गर्यो? एमाले पार्टी दलालको हातमा कब्जा भयो। अहिलेको माधव कुमार नेपाल उल्लु लाटो कोसेरो केपी ओली भन्ने एउटा तपाईँको घोप्टे, त्यो दुईटाले तपाईँको पार्टी कब्जा गर्यो। गणेशमान सिंह र तपाईँको कृष्ण भट्टराईलाई तिमी पार्टी छोड्ने कि हामीले भनेको मान्ने कि मदन भण्डारी जसरी मर्ने भन्दाखेरि के रोज्ने त तिनमा एउटा त्यो दुईजना मान्छे गणेशमान सिंह र कृष्ण भट्टराईले के रोज्ने भन्दै पार्टी छोड्ने। आयो माओवादी बिचमा किन निस्क्यो, किन युद्ध गर्यो, 17,000 मार्ने अपराधी, यो जस्तो पातकी, यो मर्ने बेला पनि सास नलगाइकन यो त धेरै बेरसम्म अड्केर मर्छ होला, सराप छ नि सब। तर माओवादी दरबारकै वीरेन्द्रको दाना पानी खाएर, सुरुमा दाना पानी खाएर जङ्गलमा गएको मान्छे हो। नेपाली एमाले पार्टी र काङ्ग्रेस पार्टी विदेशीले कब्जा गरिसकेपछि नेपाली पार्टी चाहिन्छ भनेर विदेशद्वारा नै पालित पोषित गरेर जङ्गल पठाएको मान्छे हो प्रचण्ड। यो कुरा गिरिजाले थाहा पाएर नै मसाले मण्डले के के भने सबै तपाईँको चाहिँ दरबारी हो भनेर भाषण गर्थ्यो नि चोक चोकमा गिरिजा प्रसाद कोइरालाले। यो सबै नेपालको माओवादी भन्नेहरू, कम्युनिस्ट भन्नेहरू सबै दरबारी हो भन्थ्यो नि त। जङ्गलमा युद्ध गरिरहेको तपाईँको माओवादी राजा वीरेन्द्रको सहायतामा युद्ध गरिरहेको छ भनेर मन्त्री परिषदमा तपाईँको चाहिँ डकुमेन्ट बुझाएको त खुमबहादुर खड्का गृहमन्त्री हुँदाखेरि त्यो कुरा पुष्टि भइसकेपछि 58 साल जेठ 19 गते तपाईँको चाहिँ कसलाई मार्नु पुग्यो? दरबारले त राजा वीरेन्द्रको वंशनाश गरे गरेन। जुन जेठ 19 गते जुन दरबारको हत्या गर्नुको कारण के हो भन्दाखेरि नेपालमा माओवादीले युद्ध गरेको रहेनछ, त्यहाँ त हाम्रो विरुद्ध त दुश्मन त नेपालको वीरेन्द्र राजा भन्ने कुरो त अमेरिकाले पुष्टि गराइन्छ त, भारतको रले पुष्टि गराइन्छ यहाँ। अनि त्यो सकाइसकेपछि नेकपा माओवादी भन्ने अहिलेको प्रचण्ड अहिले ढुलमुले भन्छ नि, अब लट्ट नभएपछि त चङ्गा काटेपछि कहाँ बस्ने, थाइटुङ्गै हुँदैन कि होइन, भिरमा पुग्ने हो कि त रुखमा पुग्ने हो कि होइन। यहाँ तपाईँको चाहिँ चङ्गाको तपाईँको चाहिँ लट्ट काटेको यहाँ दरबारमा कहाँ गएर झऱ्यो त प्रचण्ड भने दिल्ली दरबारमा गएर 12 बजी सम्झौतामा झऱ्यो कि त्यहाँ नेपालमा झऱ्यो। तेरो देश मलाई जिम्मा दे, होइन भने सिद्धाउँछ तँलाई भनेर अहिले के भइरहेछ? विदेशीहरू पुरै तपाईँको चाहिँ बार्गेनिङमा लागिरहेछ। जुन 12 बजी सम्झौतामा प्रचण्डले आत्मसमर्पण गरेको रहेछ भने, कायर भएको रहेछ भने त प्रष्टै भयो नि काम जति छर्लङ्ग। नेपाली सेना विदेशीको हातमा छ अनि प्रचण्ड सरकारमा गएर तपाईँको चाहिँ आफ्नो मनोगत कुरा लागू गर्न मिल्छ त? पाउँछ? सभापति महोदय र यस कार्यक्रमका प्रमुख अतिथिज्यू, सचेत नेपाली पार्टीको अध्यक्षज्यू र उपाध्यक्षज्यू र सचिवज्यू र प्रवक्ताज्यू, केन्द्रीय सचिवालय सदस्यहरूज्यू र केन्द्रीय सदस्यहरू र हरेक प्रदेश र जिल्लाका इन्चार्ज, सह इन्चार्ज र संयोजकहरूमा र यहाँ उपस्थित अन्य सचेत मित्रहरूमा पनि नमस्कार र जय सचेत नेपाली। आज यस जुन तपाईँ हामी यहाँ उपस्थित हुनुपर्नुको मुख्य कारण त्यसको सही पहिचान गर्नु आवश्यक छ। यदि सही पहिचान नगरिकन हामीले राजनीति गऱ्यौँ भने हामी पनि अहिलेका यिनै तपाईँको काङ्ग्रेस, कम्युनिस्ट र यी तपाईँको राजावादीहरू जस्तो नै हुनेछौँ भन्ने जुन परिस्थितिमा पुग्ने छ भन्ने एउटा चिन्तन तपाईँहरूमा भएको कारणले यहाँ आज उपस्थित हुनुभएको छ। यहाँहरू यसप्रति निश्चित रूपमा हामीले सचेत नेपाली पार्टी गठन गरेर नेपालमा अब अगाडि बढाउनुपर्छ र सत्तामा गएर यो देशलाई राम्रो बनाउनुपर्छ भनिराख्दाखेरि अब हामीले के के चिजमा चाहिँ विगतको पार्टीहरूले गर्यो र के के हामीले अब गर्नु हुँदैन भन्ने कुरामा तपाईँ हामी प्रष्ट हुनु आवश्यक छ। त्यही प्रष्ट हुनुकै लागि आज तपाईँ हाम्रो यो भेला हुनुपर्ने एउटा बाध्यता र परिस्थिति भएको हो। त्यसो भएको कारणले हामीले विगतको केही घटनाक्रमलाई हामी एउटा घटनाक्रमलाई, राजनीतिक घटनाक्रमलाई हामीले विश्लेषण, अध्ययन र सचेतन नगरिकन कुद्यौँ भनेदेखि हामी पनि एउटा भावनामा मात्रै कुदेको देखिन्छ। 15-16 वर्षको जुन तपाईँको चाहिँ छोराछोरी मान्छेहरू जता पाए त्यता कुद्ने गर्छ नि, हामी पनि त्यस्तो हिसाबबाट कुद्न पुग्ने हुन्छ भोलिको दिनमा। त्यसो भएको यस्तो तरिकाले अब हामी अगाडि बढ्नुहुन्न। जस्तै नेपालमा अहिले भन्ने हो भनेदेखि 150 वटा भन्दा पार्टी बढी छ, तर राष्ट्रिय पार्टी कतिवटा छ? जम्मा 5वटा कि 6वटा छ। बाँकी तपाईँको चाहिँ 140वटा पार्टी भनेर दर्ता गरेको पार्टी कुन ठाउँमा छ थाहा छैन। दिउँसै बत्ती बालेर खोज्दा पनि भेट्दैन। भने सचेत नेपाली पार्टी बत्ती खोजेर भेट्छ कि भेट्दैन त? अब प्रश्न चिन्ह तपाईँहरू छ कि छैन? छ नि। यसो भएको कारणले अब सचेत नेपाली पार्टीमा आइसकेपछि अब हामीले गर्ने के र विगतको पार्टीहरूले गरेन के, बिगार्यो के भन्ने त क्लियर हुनु पर्यो, प्रष्ट। त्यसो भएको कारणले यहाँहरूलाई मैले धेरै समय त लिँदैन, सकेसम्म छोटो बनाउने खोज्दैछु। नम्बर 1मा तपाईँ हामीले सर्टकटमा बुझ्नै पर्ने कुरा, नेपालमा 2007 सालको क्रान्ति, 7 सालको क्रान्ति हामीले गरेको, प्रजातन्त्र हामीले ल्याएको भनेर नेपाली काङ्ग्रेसले खुब अहिले भन्नु त अब विपक्षीले हामीले भन्ने कुरा कालो काङ्ग्रेस भन्छौँ होइन, उनीहरूले चाहिँ हामीले नेपालमा लोकतान्त्रिक तपाईँको पद्धति स्थापना निर्माण तपाईँको चाहिँ स्थापना गरेको हामी हो भनेर कसले दाबी गर्छ? नेपाली काङ्ग्रेसले गर्छ बढीभन्दा बढी। नेपाली काङ्ग्रेस र तपाईँको चाहिँ अहिले त्यसको तपाईँको चाहिँ हिस्सेदार लिने को? एमाले पार्टी। त्यो पार्टीले वास्तवमा के ल्यायो त नेपालमा भन्दाखेरि, उदाहरणको लागि म यहाँलाई के दिन चाहन्छु भन्दाखेरि, नेपालमा काङ्ग्रेस र कम्युनिस्ट पार्टीले राजनीतिक सङ्घर्ष चाहिँ गर्यो, तर त्यसको उपलब्धि चाहिँ कहाँ बुझायो भन्दाखेरि दिल्लीमा लगेर बुझायो के। त्यसको परिणाम हो राजा त्रिभुवन इन्डियामा भागेर दूतावासमा गएर नेपालमा पछि राजा भएर आएका। त्यसैको तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ प्रमाण हो। अहिले तपाईँ हाम्रो नेपाली सेनालाई एउटा सानो गोली किन्नु पर्दाखेरि, एउटा सानो एउटा सकेट बम बनाउँदाखेरि भारतको स्वीकृति लिनुपर्छ हाम्रो नेपाली सेनाले। भनेपछि के हाम्रो नेपाल स्वतन्त्र छ? हाम्रो देश के तपाईँको चाहिँ तपाईँहरू हातमा रहेछ? छैन रहेछ। भनेपछि हामीले यत्रो 70 वर्षसम्म यो काङ्ग्रेस भन्ने पार्टीले किन भोट हाल्यो त हिजोको दिनमा? कसैले बुझ्यो यो कुरा? न बुझाउन खोज्यो न बुझ्न चाहे। सिर्फ के चाहे? मेरो घरको समस्या छ, म कसरी खाने, कसरी लाउने, कसरी हिँड्ने, मेरो बच्चा कसरी पढाउने, यसमा मात्रै चिन्ताग्रस्त हुन्छ। देश अरूले धितोमा राखेर खाइराखेको छ यही तपाईँको कम्युनिस्ट काङ्ग्रेसले, त्यो त चिन्ता पटक्कै छैन। यो नै परिस्थिति देखेर अहिलेको यो तपाईँको विशेष गरेर यो काम कसले गर्यो? यिनै अहिले तपाईँको चाहिँ नेकपा एमाले र काङ्ग्रेसले यसमा प्रमुख भूमिका निभायो त्यतिखेर। भनेपछि यसैको परिस्थितिलाई अगाडि बढ्ने क्रममा 12-13 सालमा राजा त्रिभुवन निधन हुनुभयो। त्यसपछि तपाईँको राजा महेन्द्रले के गर्यो? जुन बाउले स्वीकारेको विधि राजा महेन्द्रले स्वीकार गरेन, छोराले स्वीकार गरेन त्यो विधिलाई। नेपाल चाहिँ मेरो तपाईँको चाहिँ पुर्खाले आर्जेको हो, यसरी विदेशीको तपाईँको इसारामा मेरो देश चल्न दिनुहुन्न भनेर राजा महेन्द्रले के गर्यो? जननिर्वाचित बीपी कोइराला, जसरी तपाईँको महान नेता भन्ने गर्छ काङ्ग्रेस, कालो काङ्ग्रेसले, उनले के गरेको देखिन्छ भने 2015 सालको निर्वाचन गर्दाखेरि त्यति बेलामा 2015 सालमा त हामीले जन्मेकै थिएन, सायद आमा बाबा पनि बिहे गरेको थिएन होला, अब यतातिर नजाउँ। 2015 सालको निर्वाचनमा अमेरिकाबाट 2 लाख रुपियाँ डलर लिएको रहेछ त्यतिखेर मागेर छ कि बीपी कोइरालाले निर्वाचन लड्नको लागि के। त्यतिखेर नेपाली जनताले खुट्टामा तपाईँको चाहिँ चप्पल पनि थिएन, तपाईँको आङ ढाक्ने कपडा पनि थिएन। त्यो बेला 2015 सालमा नेपाली जनताको राजनीतिक चेतना के होला, कस्तो खालको होला त? अहिले त यस्तो छ तपाईँ हाम्रो होइन नेपाली जनताको भने 2015 सालको नेपाली जनताको राजनीतिक चेतना कस्तो होला तपाईँ आफै मनन गर्नुहोस्। भने त्यो 2015 सालको निर्वाचन भनेको तपाईँको विशेष गरेर भारतले संविधान सभाको चुनाव जुन गर्यो नि 64 सालमा, त्यसरी नै गर्नु खोजेको थियो। यदि नेपालमा 2015 सालमै यो हिजो अस्ति गरेको संविधान सभाको चुनाव 15 सालमै गरेको भए के हुन्थ्यो? नेपाल पहिल्यै सिक्किमीकरण भइसक्थ्यो।
यो विषय देखेर राजा महेन्द्रले के गर्यो भनेदेखि तपाईँको चाहिँ उसलाई चाहिँ निर्वाचित जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाले समातेर जेल हाल्यो। फेरि कसको इसारामा जेल हाल्यो राजा महेन्द्रले, त्यो पनि त बुझ्नुपर्छ। किन हाल्यो भनेदेखि बीपी कोइरालालाई जेल हाल्नुको मुख्य कारण भनेको भारत र चीन बिचको तपाईँको सन्तुलित सम्बन्धलाई विश्वासमा नलिकन प्यालेस्टाइन र इजरायल भनेको त हजुरहरूले देश सुन्नु भएको छ। प्यालेस्टाइन र इजरायल देश भन्ने टुक्रिँदाखेरि इजरायललाई तपाईँको चाहिँ दोस्रो नम्बरमा स्वतन्त्र राष्ट्र भन्ने घोषणा गर्न पुगेको बीपी कोइराला के नेपालमा प्रधानमन्त्री उठ्यो, अमेरिकाले पहिले घोषणा गरेको अनि त्यसमा मेरो समर्थन छ भनेर यो त बीपी कोइरालाले समर्थन गर्थ्यो कि। त्यो समर्थन गर्ने बित्तिकै चीन पनि रिसायो बीपी कोइरालासँग, भारत पनि रिसायो। अनि महेन्द्र त त्यत्तिकै रिसाएर बसेको, अनि बीपी कोइरालाले टेक्छ यो देशमा प्रधानमन्त्री भएर टेक्छ, टेक्नु पाउँछ? छिमेकीमा दुश्मन राखेर दुईवटा छिमेकीले पिराउने व्यक्तिले राख्छ होला कसैले? राख्दैन नि। हो, त्यो कारणले राजा महेन्द्रले बीपी कोइरालालाई चीन र भारतको विश्वासमा लिँदै तपाईँको चाहिँ काङ्ग्रेसको तपाईँको चाहिँ बीपी कोइरालाले जेल कोचाएको हो कि त्यत्तिकै कोचाएको होइन। यो कुरा पनि तपाईँ हामीले हेक्का राख्नुपर्छ र यो अहिलेको मै हुँ भने काङ्ग्रेसहरूले भन्नुपर्छ। यो भन्नेको चाहिँ प्रजातान्त्रिक समाजवाद बीपी कोइरालाको पक्षधर हामी भनेर खुब छाती पिट्दै हिँड्छन् नि। त्यसको परिणाम आज त्यो बीपी कोइरालाले दूरदृष्टि नहेरिकन व्यवहार देखाएको कारणले के भयो? यत्रो वर्षसम्म दुःख पायो नि तपाईँ हामीले, पायो कि पाएन? हो, त्यसैको परिस्थितिले पञ्चायतकाल तपाईँ हामीले भोग्नु पर्यो। यो पञ्चायतकालको विरुद्धमा अब नेपालको राजा महेन्द्र चीनतिर ढल्केर काम गरिसकेपछि भारतको टाउको दुख्यो, ठुलो कुरो। नेपालमा नाम चाहिँ राजा हुने भयो, काम चाहिँ तपाईँको चाहिँ कम्युनिस्टको अनुसारले आधारमा हुने भयो भन्ने कुरो तपाईँको चाहिँ भारतले बुझ्यो र अमेरिकाले बुझ्यो। नेपालमा कसरी काङ्ग्रेस पार्टी भन्ने हाम्रो पार्टी स्थापित गर्ने र कम्युनिस्ट पार्टीको खोल ओढाएर कसरी हाम्रो अर्डरमा चलाउने भन्ने अमेरिकाको टाउको दुखाइ भयो र भारतको टाउको दुखाइ भयो। यो क्रममा भारतले तपाईँको चाहिँ अर्को के नीति खेलिदियो भनेदेखि राजा महेन्द्रलाई तपाईँले नेपालमा लोकतान्त्रिकको पद्धतिबाट स्थापित भएको दल त सिद्धाउनु भयो, अब तपाईँले हाम्रो समर्थन चाहिन्छ भने इन्डियाले हाम्रो समर्थन चाहिन्छ भनेदेखि नेपाल हिन्दू राष्ट्र घोषणा गर्नु पर्यो भन्ने प्रस्ताव इन्डियाबाट राख्थ्यो र केही धार्मिक गुरुहरूले राख्नुभयो होला। त्यसो भयो खण्डमा नेपालमा राजतन्त्र भनेको आकाशमा चन्द्र सूर्य रहेसम्म नेपाल भन्ने देशमा सधैँभरि रहनेछ भन्ने कुरो तपाईँको चाहिँ उता भारतबाट तपाईँको त्यो प्रस्ताव आइसकेपछि अनि उसलाई त महेन्द्रलाई त यो कुरो त सत्य हो, यता तपाईँको चाहिँ हिन्दू समुदायको हिन्दू राष्ट्र घोषणा गरेर सद्भाव लिने, यता चाइनाको तपाईँको चाहिँ कम्युनिस्टहरूको तपाईँको विकासको नीति र उसको तपाईँको नीतिलाई अनुसरण प्राथमिकता क्षेत्र विकास गरेर विकास गरिदिने भनेपछि नेपालमा म चाहिँ तपाईँको चाहिँ सदाबहार रहने जस्तो राजतन्त्र, मेरो पुर्खा यो नेपालमा आकाशमा तपाईँ चन्द्र र सूर्य नटुङ्गेसम्म अन्त्य नभएसम्म हाम्रो पुर्खा चाहिँ बस्ने भन्ने हेतुले नेपाल 2019 सालमा हिन्दू राष्ट्र घोषणा गरिदियो। अब यी घोषणा गर्दै गर्दै अब एउटा आफूमा केन्द्रबिन्दु गरेर घोषणा गर्यो नि त्यो त। घोषणा गरिराख्दाखेरि राजा महेन्द्रले त्यतिखेर के बुझ्नु पर्थ्यो? नेपालमा कुन कुन खालको समुदायहरू छन्, नेपालमा कुन कुन जनसङ्ख्याहरू कुन अवस्थामा छन्, राजनीतिक, सामाजिक, तपाईँको चाहिँ सांस्कृतिक, तपाईँको धार्मिक, आर्थिक कुन कुन अवस्थामा, त्यसको मूल्याङ्कन गर्न को चुक्यो? को? राजा महेन्द्र चुक्यो त्यहाँ। फेरि हेर्नुहोस्, त्यसको फाइदा कसले लिइदियो? फेरि तपाईँको चाहिँ विद्रोही बनाएर राखेको नेकपा के अरे अहिलेको एमाले, विगतको कम्युनिस्ट पार्टी नै हो, अनि काङ्ग्रेसलाई भूमिगत रूपमा तपाईँको इन्डियामा राखेर नेपालमा सशस्त्र युद्ध गर्नु लगायो। यसैको पेरोफेरीमा अगाडि बढ्दै गर्दाखेरि राजा महेन्द्रको पनि तपाईँको 28 साल समथिङमा मृत्यु भइहाल्यो, 27-28 साल। त्यस पश्चात जुन महेन्द्र के अरे वीरेन्द्रले पनि के गर्यो त भनेदेखि तपाईँको चाहिँ बाउले लिएको नीतिले नै अङ्गीकार गर्दै अगाडि बढ्ने क्रम सुरु गर्यो। यसैको क्रममा चाइनाले तपाईँको तिब्बत कब्जा गरिदियो दलाई लामालाई खेदाएर, र त्यो दलाई लामा नेपालमा आएर तपाईँको चाहिँ उसको सेनाहरू नेपालमा आएर तिब्बत विरुद्ध तपाईँको युद्ध गर्न लागेपछि अमेरिकाको हात हतियार ल्याएर नेपालभित्र आयो। गरिसकेपछि चाइनाले तेरो सेना लिएर निकालेर तपाईँको त्यो सेना नियन्त्रणमा लिने कि मेरो सेना पठाइदिनु तेरो देशमा भन्ने बित्तिकै राजा वीरेन्द्रले आफ्नो सेना परिचालन गरेर दलाई लामाको सेनाहरू कब्जा गरे, मारे। त्यो मार्ने बित्तिकै अमेरिका नेपालको राजतन्त्रसँग कम्युनिस्टले भन्दा बढी शत्रुको रूपमा लियो युरोपेलीसँग अमेरिकाले। भनेपछि नेपालमा कुनै पनि हालतमा यो तपाईँको चाहिँ कम्युनिस्टको खोल ओढ्ने तपाईँको कम्युनिस्टहरू र नेपाली काङ्ग्रेस पार्टी हामीले तपाईँको नेपालभित्र जसरी नै हाम्रो स्थापित गर्नुपर्छ भनेर उहाँहरूले विभिन्न चालबाजी गरेर नेपालमा राजतन्त्रको विरुद्धको नाममा तपाईँको चाहिँ जनतालाई एउटा भ्रम छरेर विदेशीद्वारा तपाईँको चाहिँ युद्ध गर्न लगायो। त्यसैको परिस्थिति अनुसार इन्डियाले के गर्यो भनेदेखि तपाईँको चाहिँ ऊ पहिले नै रात के महेन्द्रले झुकाइसक्यो, नेपालमा हिन्दू राष्ट्र घोषणा गर्यो भने हामी समर्थन गर्छौँ भनेर 19 सालमा फसाइसक्यो। फेरि उसले के गर्यो भनेदेखि 13 महिने नाकाबन्दी चाहिँ सबलाई थाहा होला नि त, 46 सालको यतापट्टि 13 महिने नाकाबन्दी गराएर राजा वीरेन्द्रलाई अघि 2007 सालमा सम्झौता गरेको छ नि, एउटा तपाईँको गोली सुद्धा किन्न नपाउने अधिकार सम्झौता गरेको छ नि, त्यसलाई स्वीकार न बाध्य बनाउन लगाए कसलाई? वीरेन्द्रलाई। त्यो स्वीकारेर मात्र तिमीसँग अब फेरि पनि तपाईँको चाहिँ 7 सालको प्रजातन्त्र स्थापना गर्छ भने जुन 13 महिने नाकाबन्दी गराएर यहाँ तपाईँको चाहिँ कतै नभएको तपाईँको चाहिँ इन्डियाको षड्यन्त्र त्यो गुप्तचरहरू आएर गणेशमान सिंहको घरमा 7 दिन बसेर तपाईँको चाहिँ आन्दोलनको एउटा रणनीति बनाएर एउटा तपाईँको चाहिँ केही बुद्धिसुद्धि नभएको दोक्ला मान्छे एउटा गणेशमान सिंहलाई अगाडि उभ्याएर महान नेता बनाएर सर्वोच्च कमान्डर बनाएर यहाँको तपाईँ सबै तपाईँको समुदायले सडकमा ल्याउने काम गर्यो, पुरा चलाकीपूर्ण ढङ्गबाट। तर उहाँहरूले देखेको दोक्ला थियो गणेशमान सिंह, तर उहाँ राष्ट्रवादी थियो कि, यसमा चाहिँ दुई मत छैन। नेपाललाई कसरी जोगाउनुपर्छ भन्ने उहाँमा ठुलो उ थियो। उनीहरू जस्तो चलाक थिएन होला, जालजेल गर्न सक्ने थिएन होला, तर इमान्दारी चाहिँ थियो नि त उहाँ फेरि। त्यसो भएको कारणले के गर्यो भनेदेखि त्यो आन्दोलनले राजा वीरेन्द्रको घोडा टिकाइदियो र त्यसको नाममा 2007 सालकै तपाईँको सम्झौताले पुनर्वृद्धि गराएर नेपालमा लागू गर्ने काम कसले गर्यो? यिनै काङ्ग्रेस र यिनै अहिलेको तपाईँको एमाले भनौँ लागू गर्यो। यो कुरा अगाडि बढिराख्दाखेरि बढ्दै गर्दाखेरि के भयो त भनेदेखि अब इन्डियालाई के चाहियो? नेपालको नदी नाला चाहियो, धेरैभन्दा धेरै अङ्गीकृत नागरिकता दिनु पर्यो। अब यो समस्या त हल गरेर मन्त्री परिषदबाट पारित गर्नु पर्यो, त्यहाँको दल हातमा लिनु पर्यो। यो विषयमा को मानेन भनेदेखि मदन भण्डारी मानेन। मदन भण्डारी नमानेपछि के गर्नु पर्यो त्यसलाई? उसलाई श्याम दाम दण्ड भेद प्रयोग गर्दा पनि उसले मानेन। नमानेपछि के गर्ने? अन्तिम भनेको त उसले सिद्धाउने हो। सिद्धाउँदा पनि कसरी सिद्धाउने त? अब उसलाई सिधै ठाडै जनताको अगाडि लगेर मार्नु मिलेन, होइन? सकभर त दुर्घटनाको नाममा मार्नु पर्यो र जनता सडकमा नआओस् सकभर भन्ने नीति त अप्नाउनु पर्यो नि। भनेदेखि षड्यन्त्रपूर्वक ढङ्गबाट 10 ढुङ्गामा एउटा दुर्घटनाको नाममा मदन भण्डारी सकाएपछि के गर्यो? एमाले पार्टी दलालको हातमा कब्जा भयो। अहिलेको माधव कुमार नेपाल उल्लु लाटो कोसेरो, अनि एउटा छ अहिले तपाईँको चाहिँ केपी ओली भन्ने, एउटा तपाईँको घोप्टे, होइन? यी दुईटाले तपाईँको चाहिँ पार्टी कब्जा गर्यो। यी पार्टी कब्जा गरेपछि अब त्यहाँदेखि त दाई काङ्ग्रेस र भाइ काङ्ग्रेस हो। हेर्नुहोस्, दाई काङ्ग्रेस दाई भइहाल्यो, भाइ काङ्ग्रेस एमाले भएर अगाडि बढ्यो। हेर्नु, यो परिस्थिति अगाडि बढिराख्दाखेरि त्यो भित्र अर्को भित्र को बाधक थियो त भनेदेखि काङ्ग्रेसभित्र तपाईँको चाहिँ गणेशमान सिंह र कृष्णकुमार भट्टराई बाधक थियो। तिनलाई कसरी पार्टीबाट निकाल्ने र सिद्धाउने भन्ने थियो। यही कुरा चाहिँ तपाईँको चाहिँ गणेशमान सिंह र तपाईँको कृष्णकुमार भट्टराईलाई तिमी पार्टी छोड्ने कि हामीले भनेको मान्ने कि मदन भण्डारी जसरी मर्ने भन्दाखेरि के रोज्ने त तिनमा एउटा त्यो दुईजना मान्छेहरू गणेशमान सिंह र कृष्णकुमार भट्टराईले के रोज्ने भन्दै पार्टी छोड्ने, तेरो आदेश पनि मान्न सकिन्न, अब हामीले ऊ भने पनि मान्न सकिन्न, म त पार्टी छोड्ने। यसरी तपाईँको चाहिँ 46 सालको आन्दोलन पूर्ण रूपमा उनीहरूकरण गर्यो। यो क्रममा नै अब यहाँ आयो माओवादी बिचमा, किन निस्क्यो, किन युद्ध गर्यो, 17,000 मार्ने अपराधी, यो जस्तो पातकी, यो मर्ने बेला पनि सास नलगाइकन यो त धेरै बेरसम्म अड्केर मर्छ होला, सराप छ नि सबले सत्य। तर माओवादी दरबारकै वीरेन्द्रको दाना पानी खाएर, सुरुमा दाना पानी खाएर जङ्गलमा गएको मान्छे हो। किन भनेदेखि नेपाली एमाले पार्टी र काङ्ग्रेस पार्टी विदेशीले कब्जा गरिसकेपछि नेपाली पार्टी चाहिन्छ भनेर विदेशद्वारा नै पालित पोषित गरेर जङ्गल पठाएको मान्छे हो प्रचण्ड। यो कुरा तपाईँको चाहिँ गिरिजाले थाहा पाएर नै मसाले मण्डले के के भने सबै तपाईँको चाहिँ दरबारी हो भनेर भाषण गर्थ्यो नि चोक चोकमा गिरिजा प्रसाद कोइरालाले। यो सबै नेपालको माओवादी भन्नेहरू, कम्युनिस्ट भन्नेहरू सबै दरबारी हो भन्थ्यो नि त, होइन? त्यो पुष्टि, त्यो खालको पुष्टि कहिले भयो त भनेदेखि 57 साल लगभग 56 सालमा पुष्टि गराएको थियो खुमबहादुर खड्काले। जङ्गलमा युद्ध गरिरहेको तपाईँको माओवादी राजा वीरेन्द्रको सहायतामा युद्ध गरिरहेको छ भनेर मन्त्री परिषदमा तपाईँको चाहिँ डकुमेन्ट बुझाएको त खुमबहादुर खड्का गृहमन्त्री हुँदाखेरि त्यो कुरा पुष्टि भइसकेपछि 58 साल जेठ 19 गते तपाईँको चाहिँ कसलाई मार्नु पुग्यो? दरबारले त राजा वीरेन्द्रको वंशनाश गर्यो कि गरेन? अनि 58 साल जुन जेठ 19 गते जुन दरबारको हत्या गर्नुको कारण के हो भन्दाखेरि नेपालमा माओवादीले युद्ध गरेको रहेनछ, त्यहाँ त हाम्रो विरुद्ध त दुश्मन त नेपालको वीरेन्द्र राजा भन्ने कुरो त अमेरिकाले पुष्टि गरिरहन्छ त, भारतको रले पुष्टि गरिरहन्छ यहाँ। अनि त्यो सकाइसकेपछि नेकपा माओवादी भन्ने अहिलेको प्रचण्ड अहिले ढुलमुले भन्छ नि, अब लट्ट नभएपछि त चङ्गा काटेपछि कहाँ बस्ने, थाइटुङ्गै हुँदैन कि अब होइन, भिरमा पुग्ने हो कि त रुखमा पुग्ने हो कि होइन। यहाँ तपाईँको चाहिँ चङ्गाको तपाईँको चाहिँ लट्ट काटेको यहाँ दरबारमा कहाँ गएर झऱ्यो त प्रचण्ड भने दिल्ली दरबारमा गएर 12 बजी सम्झौतामा झऱ्यो कि त्यहाँ नेपालमा झऱ्यो। त्यसको परिणाम आज तपाईँहरूले के भोग्दैछ? एमसिसी ल्याएर मुखमा कोचाउनु खोज्दैछ, यी तेरो देश मलाई जिम्मा दे, होइन भने सिद्धाउँछ तँलाई भनेर अहिले के भइरहेछ? विदेशीहरू पुरै तपाईँको चाहिँ बार्गेनिङमा लागिरहेछ उहाँहरूले। यो प्रश्न देखियो नि त। अब यही समय माओवादीले जुन 12 बजी सम्झौतामा प्रचण्डले आत्मसमर्पण गरेको रहेछ भने, कायर भएको रहेछ भने त प्रश्नै भयो नि काम जति छर्लङ्ग। मैले नेपालमा अब युद्ध गर्दिनँ, तपाईँहरूले जे भनेको त्यही मान्छु हजुर भनेर सिग्नेचर गरेर आएको नि प्रचण्ड। म मर्न सक्दिनँ, म एमाले काङ्ग्रेस जसरी नै चुनाव लडेर म देश चलाउन चाहन्छु सरकार भनेर आएको छ नि त यो, होइन। अनि आउने क्रममा 64 सालको तपाईँको चाहिँ निर्वाचनले के देखायो त भने नेपाली जनता त परिवर्तन चाहन्छ, शक्तिशाली चाहन्छ नि, हामी आत्मनिर्भर भएको चाहन्छ नि त नेपाली जनता त। एमाले काङ्ग्रेसले केही गरेन, अब यो तपाईँको हतियार बोकेर हिँड्ने, भरो बन्दुक बोकेर तपाईँको चाहिँ AK-47 हतियार भएको एउटा आर्मीको ब्यारेक हान्न जाने साहसी माओवादीले दिने हो भोट त भनेर जनताले दियो त 64 सालमा खर्लक्कै। त्यो दिने क्रममा के गर्यो त फेरि प्रचण्डले? विदेशीको कुरो मान्नु खोजेन। एक अरू सबै नेपालको प्रधानमन्त्री हुने बित्तिकै भारतमा जानुपर्ने, अब त्यो कतै नभएकोलाई पनि त्यो अघिको बीपी कोइराला जस्तो हुटहुटी भएछ कि उसलाई पनि, ऊ प्रधानमन्त्री हुने बित्तिकै चीनतिर कुदियो। अनि चीनतिर कुदिएपछि त अब अमेरिका र त युरोपेली सङ्घ र भारतले उसले बाँकी राख्छ। नेपालको सेना राजा वीरेन्द्र मार्ने बित्तिकै विदेशीको कब्जामा पुगेको छ, एक खालको भन्ने हो भने यहाँ भन्नुको अलिक ऊ चाहिँ कसैले नभनेको बाहिर हुनु त धेरैले बोलिसकेको छ। यदि नेपाली सेना स्वतन्त्र हो भनेदेखि राजा वीरेन्द्र मार्ने बित्तिकै नेपाल देश कब्जा गरेर चलाउनु पर्थ्यो 10-15 वर्ष, नेपाली सेना त्यहीँ चुकिसकेको छ भनेदेखि नेपाली सेना विदेशीको हातमा छ। अनि प्रचण्ड सरकारमा गएर तपाईँको चाहिँ आफ्नो मनोगणित कुरा लागू गर्न मिल्छ त? पाउँछ? पाउँदैन नि त। त्यसकारण तपाईँको म प्रचण्ड कहाँ चुक्यो? रुकमान र कटुवालको काण्डमा सरकार छोडेर हिँड्नु पर्यो। कि त बीपी कोइराला हुन्थ्यो, कि त तपाईँ के जेलमा जानु पर्थ्यो, कि त राजीनामा, दुईवटा विकल्प थियो प्रचण्डलाई, हिँड्नु पर्यो।